Namaste to all my beautiful audience out there. This is me, your host, Surjani KC, and you all are watching Himalaya Television HD, and this is your program, Cafe Unlimited, where we give you different updates about movie, music, fashion, and many more. Let us start today's episode with the very first segment, Highlights. This is Highlights. अब तपाईहरूलाई स्टोरीतर्फ लग्दैछु। And the story is about a very popular reality show of Nepal, The Voice of Nepal Season 2. र The Voice of Nepal Season 2 को फ्राइडे प्रसारण भएको प्रोग्राममा को को पार्टिसिपेट्सहरू ब्लाइन्ड अडिसनबाट ब्याटल राउन्डमा पुगे, हेरौँ यो रिपोर्टमा।
हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको विश्वकै सर्वाधिक चर्चित रियालिटी सो the भोइसको नेपाल संस्करण the Voice of Nepal season 2 को 11 एपिसोडमा 7 जना प्रतियोगीले सहभागिता जनाएका छन्। सहभागी 7 जना मध्ये 5 जना ब्याटल राउन्डमा प्रवेश गरेका छन् भने 2 जना प्रतिस्पर्धी प्रतिस्पर्धाबाट बाहिरिएका छन्।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई।
शुक्रबार प्रसारण भएको कार्यक्रममा जमुना बान्तवा राई, सुनिल लोहला, सौगात राई, राहुल विश्वकर्मा र श्रृङ्खला जोशी ब्याटल राउन्डमा प्रवेश गरेका छन् भने अरुणा शाक्य र नवीन गजमेर प्रतियोगिताबाट बाहिरिएका छन्। उक्त कार्यक्रममा एकजना सहभागीले 4 जना कोचको चेयर घुमाउन सफल भएका थिए भने 4 जना सहभागीले एक एकजना कोचको चेयर घुमाउन सफल भएका थिए। प्रतिस्पर्धात्मक कार्यक्रममा कोच आस्थालाई 3 जना प्रतिस्पर्धीले रोजे भने कोच दीप र कोच प्रमोदलाई एक एकजना प्रतिस्पर्धीले रोजेका थिए। The Voice of Nepal season 2 को ब्लाइन्ड अडिसनको अन्तिम कार्यक्रम शनिबार प्रसारण हुनेछ भने आगामी शुक्रबारबाट ब्याटल राउन्ड सुरु हुनेछ।
That was the report about the participate जो चाहिँ ब्लाइन्ड अडिसन राउन्डबाट ब्याटल राउन्डमा पुग्न सफल भए। So from our entire team, we would like to wish them all the best र एकदमै राम्रो पर्फर्मेन्स दिएर अरू राउन्डमा पनि राम्रो गर्नुहोला भन्ने हाम्रो शुभकामना। This is Highlights. अब फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु। And this story is also about very popular reality show of Nepal, Himalaya Roadies Season 3. र हिमालय रोडिज सिजन 3 को अडिसन विभिन्न ठाउँमा भइरहेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
साहसिक र चर्चित रियालिटी सो हिमालय रोडिजको तेस्रो सिजनको अडिसन अहिले धमाधम भइरहेको छ। हिमालय रोडिजको धरान, चितवन र नेपालगञ्जमा अडिसन सम्पन्न भइसकेको छ। गत शनिबार धरानमा भएको अडिसनमा युवा युवतीहरूको उत्साहजनक सहभागिता रहेको थियो। पूर्वमा काकरभिट्टादेखि पश्चिममा बर्दिवाससम्मका युवा युवतीहरूले अडिसनमा सहभागिता जनाएका थिए। युवा युवतीले रोडिजको प्रारम्भिक छनौट ग्रुप डिस्कसन राउन्डमा सामान्य शारीरिक अभ्यास र आफ्नो क्षमता समेत प्रस्तुत गरेका थिए। त्यस्तै हिमालय रोडिजको चितवन र नेपालगञ्जमा पनि अडिसन सम्पन्न भएको छ। चितवनमा भएको अडिसनमा पनि युवा युवतीको भिड लागेको थियो। चितवन र त्यस वरपरका विभिन्न स्थानबाट आएका युवा युवतीले आफ्ना शारीरिक र मानसिक क्षमता प्रस्तुत गरेका थिए। नेपालगञ्जमा भएको अडिसनमा पनि युवा युवतीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। हिमालय रोडिजको बाँकी अडिसनहरू असोज 6 गते पोखरा र असोज 9 गते काठमाडौँमा हुनेछ।
अडिसनबाट छानिएकाहरूलाई रोडिजका चारजना ग्याङ लिडर आशिष राणा लाउरे, दिया मास्के, समन श्रेष्ठ र अनुविक्रम शाहीले आ-आफ्नो समूहमा आबद्ध गर्नेछन्। त्यसपछि चारवटा समूहबीच साहसिक र रोमाञ्चक प्रतिस्पर्धा हुनेछ। हिमालय रोडिज चाँडै नै हिमालय टेलिभिजनबाट प्रसारण हुनेछ।
That was the report about Himalaya Roadies Season 3 audition. And if you guys are very much interested to participate in this reality show, then this is the right opportunity. र यसको बारेमा मोर डिटेल्सहरू तपाईहरुलाई चाहिएको छ भने हिमालय रोडिजको अफिसियल पेजमा गएर लिन सक्नुहुनेछ। अदरवाइज हाम्रो हिमालय टेलिभिजनको पनि अफिसियल पेजमा यसको डिटेल्सहरू तपाईहरुले पाउन सक्नुहुनेछ। Now it's again time for another story, and this story is about beauty pageant. हालै मात्र सम्पन्न भएको मिस गुरुङ 2019 को यो रिपोर्ट।
गुरुङ समुदायका महिलाहरूलाई लक्षित गरेर आयोजना गरिएको मिस गुरुङ इन्टरनेसनल 2019 को उपाधि तनहुकी बिनु गुरुङले जित्न सफल भएकी छिन्। राजधानीमा सम्पन्न भएको उक्त कार्यक्रममा 15 जना प्रतिस्पर्धीहरूको सहभागिता रहेको थियो। मृगतृष्णा फेसन एन्ड प्रोडक्सनद्वारा आयोजना गरिएको कार्यक्रममा लमजुङकी आसिन गुरुङ फर्स्ट रनरअप र पोखराकी अन्जु गुरुङले सेकेन्ड रनरअपको उपाधि जित्न सफल भइन्। करिब 100 जनाको सहभागिता रहेको यस कार्यक्रममा अडिसन राउन्डबाट टप 20 हुँदै टप 15लाई फाइनलको लागि छनौट गरिएको थियो। प्रतियोगितामा गोर्खाकी गीता गुरुङले अर्गनाइजर चोइस अवार्ड पाउन सफल भइन् भने सुनसरीकी मेरीजोन गुरुङलाई मल्टिमिडिया अवार्ड प्रदान गरिएको थियो।
That was the report about the beauty pageant Miss Gurung 2019. Well, this event was a huge success. र जति पनि विनर्सहरू हुनुहुन्थ्यो, टाइटल होल्डर्सहरू हुनुहुन्थ्यो र मिस गुरुङलाई हाम्रो इन्टायर टिमको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। तपाईहरू हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। अब पालो भएको छ अर्को सेगमेन्टतर्फ लाग्ने, and this segment is The Voice. This is The Voice, and in this segment we always talk about a particular topic which is very much interesting. र आज पनि टपिक लिएर आइसकेको छु, and today's topic is about a very popular reality show of Nepal. Yes, of course, The Voice of Nepal Season 2. र यो सेगमेन्टमा हामी तपाईलाई देखाउन गइरहेका छौँ The Voice of Nepal Season 2 दर्शकहरूलाई कस्तो लागिरहेको छ, हेरौँ दर्शकहरूको भनाइ।
म हेरेर हुन्छु the voice of Nepal, मलाई राम्रो लाग्छ जे होस्।
भोइस अफ नेपाल मलाई एकदमै राम्रो लाग्छ।
एकदम राम्रो छ। पहिलाको एपिसोड पनि सबै हेरिरहेको छु, अहिले पनि हेरिरहेको छु। एकदम राम्रो छ the Voice of Nepal.
Voice of Nepal एकदमै राम्रो लागिरहेछ। राम्रो नव प्रतिभाहरूको नयाँ नयाँ सिर्जनाहरू, नयाँ नयाँ स्वरहरू सुन्न पाइरहेछौँ हामीले। नयाँ प्रतिभाहरूले पनि एउटा प्लेटफर्म पाएको छ। हामी दर्शकहरूले पनि एउटा स्तरीय विश्वस्तरीय कार्यक्रमहरू चाहिँ हेर्न पाइरहेछौँ। एकदमै राम्रो लागिरहेछ।
अत्यन्तै राम्रो भइरहेको छ। विभिन्न ठाउँबाट चाहिँ अब प्रतिभाहरू, जो नयाँ प्रतिभाहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो प्रतिभाहरू उजागर गर्ने एउटा चाहिँ सुवर्ण अवसर पनि मिलेको छ।
मैले सिजन 1 देखि फलो गरिरहेको छु अनि सिजन 1 सकिसकेपछि पनि सिजन 2 को लागि इगरली वेट गरिरहेको थिएँ र सिजन 2 पनि आयो एन्ड एकदम राम्रो राम्रो भइरहेछ। अझै पनि यसको ब्लाइन्ड अडिसनहरू चलिरहेछ, हेरिरहेको छु। यो एकदम एकदम राम्रो लाग्छ, खुसी लाग्छ। जे होस् नेपालमा पनि यस्तो कार्यक्रमहरू भइरहेको छ, अझै होस् भन्ने चाहन्छु।
सिङ्गिङ ट्यालेन्ट सो हो, नयाँ नयाँ प्रतिभाहरू देख्न पाइन्छ सिङ्गिङमा, मान्छेहरूले आफ्नो ट्यालेन्ट देखाउन पाए। मलाई जे हेरेर हुन्छु, टिनेजरहरूको लागि नि राम्रो हो।
सङ्गीत प्रेमीहरूको लागि चाहिँ एकदम राम्रो हो, यो एकदम राम्रो प्लेटफर्म हो। त्यस रेगुलर हेर्ने गरेको छु, एकदम राम्रो छ।
यसले गर्दाखेरि भोलिका दिनमा चाहिँ एउटा राम्रो स्वर भएका धनी व्यक्तित्वहरू चाहिँ यसमा लाग्न सक्नुहुन्छ, जसले एउटा नेपाललाई मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि यो देशलाई र आफ्नो व्यक्तित्वसहित देशको पहिचान अथवा देशको चाहिँ नाम इज्जत राख्ने चाहिँ त्यस्ता प्रतिभाहरू यहाँ जन्मिनुहुनेछ। यो अत्यन्तै राम्रो पनि भइरहेको छ। सिजन 2 चलिरहेको छ। सफलताको शुभकामना र सबै प्रतियोगिताप्रति पनि उहाँको जिन्दगी र यसमा चाहिँ हारजित भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ। अब जित्दैमा सबै कुरा जितिने अथवा हार्दैमा सबै कुरा चाहिँ सकिने पनि होइन। यो एउटा प्रतिस्पर्धा हो, यसमा खरो तरिकाले उत्रिनुहोस् र सबैले आफ्नो चाहिँ एउटा भोलिका दिनमा प्लेटफर्म यो पाउनुभएको छ, यसलाई सही सदुपयोग गरेर अगाडि बढ्नको लागि यो एउटा सहायक सिद्ध होस्। मेरो हार्दिक शुभकामना पनि छ सबै प्रतियोगिताहरूलाई।
सुनिहाल्नुभयो दर्शकहरूको भनाइ about The Voice of Nepal Season 2.
सबैतिरबाट एकदमै राम्रो रेस्पोन्स आइरहेको छ about The Voice of Nepal season 2, which is a very good thing. And of course to all the audience, तपाईँहरूले The Voice of Nepal season 2 हेर्न चाहनुहुन्छ भने हरेक शुक्रबार र शनिबार राति 8 बजे हिमालय टेलिभिजनमा हेर्न सक्नुहुनेछ। इफ एउटा पनि एपिसोड मिस गर्नुभएको छ भने the voice of नेपालको अफिसियल युट्युब पेजमा गएर हेर्न सक्नुहुनेछ। And from next week battle round is going to be begin. So आफूलाई मनपर्ने पार्टिसिपेट्सहरूलाई चाहिँ अहिलेदेखि नै सपोर्ट गर्न स्टार्ट गर्नुहोस्। And to all the participate who will reach battle round, हाम्रो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना। Now it's time for a very short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. You guys are still with us. This is your program, Cafe Unlimited. अब पालो भएको छ अर्को सेगमेन्टतर्फ लाग्ने, and this is Halle Halla. This is Halle Halla र हल्ले हल्लामा तपाईँहरूलाई कन्ट्रोभर्सीतर्फ लग्दैछु, and this controversy is about Nepali celebrities. Well, तपाईँहरूले नेपाली सेलिब्रिटिजहरूको रिलेसनसिप, ब्रेकअप, प्याचअपको कुराहरू त सुन्दै आइरहनु भएको छ र अहिले चाहिँ सेलिब्रिटिजहरूको अफेयर ठुल्ठुलो बिजनेसम्यानहरूसँग जोडिएको पनि सुन्न आएका छन्। यस्तो किसिमको हल्ला किन फैलिरहेका छन् त हेरौँ यो रिपोर्टमा।
नेपाली सिने कलाकारहरू एकपछि अर्को सफल हुँदै गइरहेको अवस्थामा एकपछि अर्को हुँदै प्रेममा पनि पर्ने गरिरहेका छन्। पुराना नायक अनि नायिकाहरू पनि एकअर्काको प्रेममा नै परेर विवाह समेत गरिरहेका छन्। तर अहिले प्रेम जालमा फसेका नयाँ कलाकारहरूमा हुन् आयुष्मान देशराज जोशी, प्रियंका कार्की, अर्पण थापा र रिचा शर्मा, अनि त्यसै गरी सौगात मल्ल र सृष्टि श्रेष्ठ, पूजा शर्मा र आकाश श्रेष्ठ, जो एकअर्काको जोडी भएर चलचित्रको पर्दामा देखिन खुब रुचाउँछन्। अर्पण थापा आफैले निर्देशन गरेको चलचित्र घरमा रिचाले अभिनय गरेकी छिन्। त्यस्तै प्रियंका कार्की र आयुष्मानले पनि सँगै पर्दा सेयर गरिसकेका छन्। अझ भन्ने हो भने पूजा शर्माले त म्युजिक भिडियोमा समेत एकअर्काको जोडी भएर स्क्रिन सेयर गरिरहेकी छिन् आकाश श्रेष्ठसँग। अब कुरा गरौँ सौगात मल्ल र सृष्टि श्रेष्ठको, जो एकअर्कासँग एउटै पर्दामा देखिन मात्रै बाँकी छन्। नयाँ बन्न लागेको चलचित्र राम राम र चपली हाइट 3 मा सौगात मल्ललाई निर्माताले फिक्स्ड गरे पनि अहिले आएर उनी ती चलचित्रबाट बाई बाई भइसकेका छन्। कारण हो सृष्टि श्रेष्ठ। सौगात चलचित्रमा सृष्टिलाई राख्न चाहन्छन् भने चलचित्रको स्क्रिप्ट सृष्टिलाई राख्न मिल्ने खालको छैन अरे। यो भनाइ हो निर्माताको। यस कुरामा पैसाको बार्गेनिङ सम्म भएको भनेर सुनिएको छ। कलाकारहरू जोडी बनाएर आउँदा लमसममा कुरा हुने गरेको थुप्रै निर्माता र निर्देशकको भनाइ पनि रहेको छ। यसरी चलचित्रमा पार्टनर पनि हिरो र हिरोइनले नै आफैले खोज्ने हो भने को को जोडी कलाकार छ त्यो पहिले खोज्नु पर्ने भयो निर्माता र निर्देशकले। अनि अझ भन्ने हो भने त संवाद र पटकथा लेख्दा पनि प्रेममा परेका कलाकारको जोडीलाई नै सम्झेर लेख्नु पर्ने भयो। यस्तो हुन थाल्यो भने बिस्तारै राम्रो हुँदै गएको यो क्षेत्र तल झर्नको लागि धेरै समय भने अवश्य लाग्ने छैन। नेपाली कलाकारहरूले आफ्नो जोडी खिले मात्र काम गर्ने नत्र नगर्ने भनेपछि सोच्न त जरुरी छ नै। चलचित्र रोमाञ्च गर्ने ठाउँ होइन, अरूलाई मनोरञ्जन दिने क्षेत्र हो, चाहे त्यो कुनै सामाजिक सूचनाको होस् या कुनै विषयको। त्यसैले चलचित्र क्षेत्रमा पनि प्रेमको राजनीति नहोस्, यही नै हो हाम्रो चाहना।
That was the report about the controversy which I was talking about. Yes, of course, celebrity ko affair, relationship and everything. र यस्तो किसिमको कुराहरू, यस्तो किसिमको कन्ट्रोभर्सिजहरू मिडियामा नआएकै राम्रो हुनेछ, because as you all know, यस्तो कुराहरूले पक्कै पनि सेलिब्रिटीको क्यारेक्टरमा दाग लाग्न सक्छ। So yes, we just hope that आगामी दिनमा चाहिँ यस्तो किसिमको कन्ट्रोभर्सीहरू सुन्न नपरोस्। अब पालो भएको छ अर्को सेगमेन्टतर्फ लाग्ने, and this is Social Network. This is Social Network र सोसल नेटवर्कमा हामीले तपाईँलाई डिफ्रेन्ट सेलिब्रिटिजहरूको सोसल अपडेट्सहरू तपाईँहरूलाई देखाउने गर्दछौँ र आज पनि I am already here with lots and lots of beautiful and interesting updates by our celebrities. Check this out.
सोसल मिडिया पछिल्लो समय पब्लिसिटीको लागि एकदमै सशक्त माध्यम बनेको छ। यही माध्यमलाई उपयोग गर्दै दीपक राजगिरीले आफ्नो नयाँ चलचित्रको पनि प्रमोसन गरेका छन् र सँगसँगै जोडेका छन् संविधान दिवसको प्रसङ्गलाई पनि। र उनले आफ्नो स्ट्याटसमा लेखेका छन्, छ माया छपक्कैको ट्रेलर आज दिउँसो 3 बजे भनेर फिल्मको फोटो मात्रै हाल्न लागेको थिए, एउटा साथीले पठायो। संविधान दिवस कतिलाई महत्त्व नलाग्न सक्छ, तर यसको महत्त्व मृतक शहीद परिवारलाई सोधौँ। धेरैको रगत बगेर प्राप्त यो उपलब्धिलाई मनन गरौँ। जय संविधान दिवस, जय नेपाल भन्दै उनले संविधान दिवसको शुभकामना सहितको तस्बिरसहित आफ्नो स्ट्याटस अपलोड गरेका छन् र सँगै आफ्नो छ माया छपक्कैको ट्रेलर रिलिज हुन लागेको जानकारी समेत गराएका छन्। त्यसै एक समयकी एकदमै चर्चित नायिका र पछिल्लो समय उनले आफूलाई निर्मात्री र चलचित्र निर्देशकको रूपमा पनि स्थापित गराइसकेकी छिन्। कुरा गरौँ रेखा थापाको विषयमा। उनले पनि स्ट्याटस अपलोड गरेकी छिन् र सामाजिक सञ्जालमा उनले लेखेकी छिन्, अनुपस्थितिमा अभाव नखड्किने र उपस्थितिमा स्थान ओगटे झैँ नलाग्ने प्रेमी यो दुनियाँको स्वतन्त्र र क्रान्तिकारी मान्छे हुन्छ भनेर उनले आफ्नो अभिव्यक्ति व्यक्त गरेकी छिन् सामाजिक सञ्जालमा। कुरा गरौँ गायक धीरज राईको। नेपाली माइकल ज्याक्सन भनेर पनि उनलाई चिनिने गरिन्छ। उनी गायनमा मात्र होइन, नृत्यमा पनि उत्तिकै पारङ्गत रहेका छन् र पछिल्लो समय उनले बुद्ध बर्न इन नेपाल भन्ने अभियानलाई विश्वभर फैलाउनको लागि अगाडि बढिरहेका छन् र उनले आफ्नो स्ट्याटस अपलोड गरेर लेखेका छन्, अत्यन्त खुसीको खबर, सम्माननीय राष्ट्रपतिज्यूको हातबाट पदक भनेर लेखेका छन्। बुद्ध अभियानको लागि नेपाल सरकारले मलाई प्रबल जनसेवा श्री चतुर्थ श्रेणी पदकद्वारा विभूषित गर्ने घोषणा गरेको छ। यसको लागि नेपाल सरकार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई धन्यवाद। साथै सङ्गीतकार रोशन बान्तवा, गायक साहित्यकार वीरेन्द्र मालाकार, सुभाष चन्द्र विष्ट, कार्टुनिस्ट बासु क्षितिज अनि सबिन भट्टराईलाई सम्झन चाहन्छु भनेर खुसी पनि व्यक्त गरेका छन् र आफ्नो अभियानमा साथ दिनेहरूलाई उनले धन्यवाद सहित सम्झना पनि व्यक्त गरेका छन्। हाम्रो तर्फबाट पनि गायक धीरज राईलाई उनको यो उपलब्धि, यो सम्मानको लागि धेरै धेरै बधाई र अझ धेरै सफलताको शुभकामना पनि। अब कुरा गरौँ महानायक राजेश हमालको विषयमा। केही समय अगाडि उनी अमेरिकामा थिए, फेरि उनी नेपाल फर्केका छन् भन्ने कुरा उनको स्ट्याटसले प्रश्न पार्छ। उनले केही दिन अगाडि निकै लामो यो झरी र वर्षा जुन हामीले भोगेका छौँ, त्यसै समयमा आफ्नो दिन कसरी बित्यो भन्ने कुरालाई फेसबुक वालमा केही फोटोहरू पोस्ट गर्दै उनले लेखेका छन्, रेनी डे, लेजी डे, धेरै पछि घरमै रेस्ट भनेर उनले आफ्नो स्ट्याटस अपलोड गरेका छन्। चियाको चुस्की लिएको अनि आफ्नो घरको बैठकमा आराम गरेका तस्बिरहरू उनले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्।
That was the social update about different celebrities of Nepal. I hope you all enjoyed. यस्तै किसिमको अपडेट्सहरू हामीले तपाईँलाई यस सेगमेन्ट सोसल नेटवर्कमा क्याफे अनलिमिटेडमा हरेक एपिसोड देखाउने गर्दछौँ। So please don't miss any episode of Cafe Unlimited. हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। अब पालो भएको छ अर्को interesting segment, that is Tidbits. This is Tidbits, and in Tidbits we always give you different updates about different things happening in K-Town. And today's update, I'm going to start with a very popular comedian artist plus VJ Joginder, जो चाहिँ अहिले सोसल वर्कमा पनि इन्भल्भ छन्। यसै सम्बन्धी यो रिपोर्ट।
मधेसी समुदायको प्रतिनिधित्व गर्दै हास्य क्षेत्रमा चर्चा कमाइरहेका हास्य कलाकार तथा सञ्चारकर्मी शिवशङ्कर रिजाल जोगिन्दर समाजसेवामा पनि प्रवेश गरेका छन्। जोगिन्दरले गत केही दिन अगाडि आफैले अध्ययन गरेको बरहथुवा नगरपालिकामा रहेको सरस्वती माविका कक्षा 9 र 10 मा पढ्ने छात्राहरूलाई महिनावारी हुँदा लगाइने सेनिटरी प्याड वितरण गरेका थिए। त्यसका साथै सोही विद्यालयमा अध्ययन गर्ने जेहन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउन जगत कृष्णमाया रिजाल फाउन्डेसनको लागि नगद रु 1,11,111 को अक्षय कोष समेत सुरुवात गरेका थिए। देश विदेशमा गएर कार्यक्रम गरेर कमाएको रकमको केही हिस्सा समाजसेवामा लगाएको जोगिन्दरले बताएका छन्। जोगिन्दरले यसका अलावा विभिन्न सङ्घ संस्था मार्फत पनि समाजसेवा गर्दै आइरहेका छन्।
That was the report about Joginder. र जोगिन्दरले हरेक फिल्डमा राम्रो गरिरहेका छन् र आशा छ सोसल वर्कमा पनि जोगिन्दरले राम्रो गर्नेछन्। हाम्रो इन्टायर टिमको तर्फबाट शुभकामना। This is Tidbits. अब अर्को अपडेटतर्फ लग्दैछु। रिमाल नाट्य सङ्गीत प्रतिष्ठानले केही कलाकारहरूलाई सम्मान गरेको छ, यसै सम्बन्धी यो रिपोर्ट।
हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठानले कार्यक्रमको आयोजना गरी नाट्य सङ्गीत तथा सञ्चार सेवामा उल्लेख्य योगदान पुर्याएका विभिन्न 8 जनालाई सम्मान गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा गीतकार यादव खरेल, कलाकार शकुन्तला शर्मा र सङ्गीतकार दीपक जङ्गमलाई नाट्य सङ्गीत विधाको पुरस्कारबाट सम्मानित गरियो। त्यस्तै गरेर सञ्चार सेवाबाट समाचार वाचिका भारती सिलवाल, वरिष्ठ पत्रकार पुरु रिमाल र निरोध राज पाण्डेलाई सम्मान गरियो। प्रतिष्ठानले यसै वर्षबाट सुरु गरेको लोकप्रिय सञ्चारकर्मी पुरस्कारबाट भूषण दाहाल र लोकप्रिय कलाकार पुरस्कारबाट वीरेन्द्र हमाललाई सम्मानित गरियो। नाट्य विधाको पुरस्कारको राशि जनही 25,111 रुपैयाँ र सञ्चार सेवा विधाको पुरस्कारको राशि जनही 21,111 रुपैयाँ रहेको छ।
That was the report about Rimal Natya Sangeet Pratishthan and जसले सम्मान पाउनु भएको छ सबै सम्मानितहरूलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना तथा बधाई। This much for today's episode. I hope you all enjoyed today's episode, promising you all that I will be back next episode with more fun and more entertainment. Before saying bye-bye, I would like to request all my viewers, please do subscribe our YouTube channel, follow us on Instagram and like our Facebook page. This is me, Surjani KC, signing out. Bye-bye, take care, namaste, and yes, keep on watching Himalaya Television HD.